आदरणीय दर्शकहरू, प्रस्तुत कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। आज म राजनीतिका कुरा गर्ने छैन, आज तपाईका कुरा गर्नेछु, केही मेरा कुरा गर्नेछु अनि हाम्रा कुरा गर्नेछु, अलिकति मायाका कुरा गर्नेछु। आज म प्रेम दिवसको सन्दर्भमा, प्रणय दिवसको सन्दर्भ भनौँ, अझ सरल रूपमा भन्दा भ्यालेन्टाइन डेको सन्दर्भमा आज कुराकानी गर्नेछु। प्रेम के हो, प्रेम कसरी गरिन्छ, कसरी सफल हुन्छ, प्रणय भनेको के हो र सम्बन्ध भनेको के हो, हामीले बुझ्न जरुरी छ। किनभने तपाईको जीवनलाई एकचोटि गहिरिएर सोच्नुहोस्, तपाईको जीवनमा पनि माया नै मायाले भरिएको जीवन तपाईसँग छ, सम्बन्ध नै सम्बन्धको जालोमा अडिएको तपाईको जीवन छ। अनि सायद तपाई कसैको प्रणयभित्र हुनुहुन्छ अथवा सोचिराख्नु भएको छ। यी धेरै परिवेशका बीचमा आज हामी केही अंश कुराकानी गर्नेछौँ र म आजको कार्यक्रमलाई सुरुवात गर्न चाहन्छु। मेरो साथमा हुनुहुन्छ एउटा साह्रै राम्रो जोडी, वरिष्ठ कलाकार अभिनेता हरिहर शर्मा, त्यस्तै गरेर वरिष्ठ कलाकार शकुन्तला शर्मा। यहाँहरू दुवैजनालाई स्वागत गर्दछु।
हुन्छ, धन्यवाद।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छु।
आज विवाह गरेको कति वर्ष भएछ सम्झिनुभयो?
35 वर्ष,
35 वर्ष भयो।
35 इयर्स।
तपाईँ खुसी हुनुहुन्छ?
एकदम खुसी छु, खुसी नहुने प्रश्नै भएन।
तपाईँ खुसी हुनुहुन्छ?
खुसी छु, एकदम खुसी छु। मैले उहाँ जस्तो श्रीमान पाउनु, आफूले सोचे जस्तो श्रीमान पाउनु भन्ने पनि मान्छेको आफ्नो भाग्यको कुरा पनि हो।
अहिले माया लेनदेनको विषय, माया साटासाटको विषय, माया फेसनको विषय, माया फिजिकल एट्र्याक्सनको विषय यस्तो बन्दै गएको त अनुभव हुँदैन तपाईँलाई?
त्यस्तो पनि देखिन्छ, त्यस्तो पनि देखिन्छ। म तिमीलाई माया गर्छु भन्छन्, तर माया गरिँदैन हौ। माया चाहिँ हुन्छ के, माया हुन्छ, माया गरिँदैन।
माया हुन्छ,
गरेर माया गर्ने भए देखिन्छ, त्यो त एकदम प्राविधिक कुरो भइगयो नि। गर्छु म भनेर।
माया फिजिकल एट्र्याक्सनमा बढी केन्द्रित छ अहिले भन्न सकिन्छ?
छ अझेलभरि अब नयाँ नयाँ मान्छेहरूमा त्यो छ बढी, त्यसले गर्दा टिकाउ हुँदैन।
तर मायाको शैली परिवर्तन भए पनि सार उही छ भन्यो भने के हुन्छ? 35 वर्ष अगाडिको तपाईँहरू जुन समयमा तपाईँहरू एकअर्कालाई मन पराउनुहुन्थ्यो, माया गर्नुहुन्थ्यो, विवाह गर्नुभयो, यहाँसम्म आउनुभयो नि, तपाईँहरूको छोराछोरीको बेलाको लभ र तपाईँहरूको बेलाको लभमा शैली मात्रै परिवर्तन भयो। चिठी पत्र हुन्थ्यो पहिला भने अहिले इमेल, इन्टरनेट, मेसेज हुन थाल्यो, तर सार उस्तै छ भन्न सकिँदैन।
तपाईँ सक्नुहुन्छ र हुनु पनि त्यही पर्छ, सार त्यही हुनुपर्छ। किनभने माया अथवा प्रेम जे भन्नुहोस्, त्यसको भाव भनेको त्यही हो। हाम्रा जीवनमा रसहरू हुन्छन्। हामी जुन शृङ्गारिक रसमा चाहिँ हामी जब प्रवेश गरिसकेका छौँ भने त्यसबाट एउटा भाव उत्पन्न हुन्छ। त्यसको स्थायी भाव भनेको के हो भनेदेखि रतिभाव हो, प्रेम भाव हो। त्यो भाव चाहिँ नि एउटै हुनुपर्छ, त्यो हो प्रेम हो। र प्रेममा के के हुनुपर्छ भन्ने कुरा आफ्नो आफूले एकचोटि समर्पण भने नि मैले, विश्वास भने, त्याग भने।
यति लामो वैवाहिक जीवन भयो।
हजुर।
अब अघि नै मैले सुरुमा पनि भने प्रेमको परिभाषा कसले गर्ने, तर तपाईँको आफ्नो जिन्दगीको बुझाइमा प्रेम भनेको के रहेछ, माया भनेको के रहेछ, पिरती भनेको के रहेछ, सम्बन्ध भनेको के रहेछ, के बुझ्नुभयो?
यो माया, प्रेम, पिरतीहरू भन्ने कुरो विभिन्न त्यसका पर्यायवाची शब्दहरू हुन्। तर खासै उसमा चाहिँ नि हाम्रो लोक भाषामा पिरतीका कुराहरू, प्रेमका कुराहरू चाहिँ नि लोक शब्द नभएर अलिकति संस्कृताई शब्द भयो होइन। तर एउटै हो शब्द, शब्दावली चाहिँ एउटै हो र त्यसको स्थायी भाव पनि एउटै हो। त्यो भनेको भाव, त्यो भनेको रतिभाव, त्यो भनेको सम्मानको भाव, त्यो भनेको मायाको भाव, त्यो भनेको सब अर्कालाई के अरे एउटा
उहाँको अर्थमा बुझौँ न, तपाईँले उहाँलाई गर्ने माया भनेको अहिलेसम्म पनि के भनेर बुझ्ने? माया कसरी गरिन्छ भन्नुहोस् त? तपाईँले कसरी गर्नुभयो उहाँलाई माया?
Good question. माया मैले कसरी गरेँ भन्दाखेरि व्यवहारले, मेरो सद्व्यवहारले, सदाचरणले मैले माया गरेँ। माया गरेको उनले बुझिन् हो। यो मनको कुरो त्यो मनले बुझे पो त्यसलाई माया भन्यो नि, प्रेम भन्यो।
त मेरो मनको कुरालाई उनले बुझिन्, त्यो उनले चाहिँ महसुस गरिन्, मैले महसुस गराउन सकेँ भनेदेखि त्यसलाई चाहिँ मैले
होइन, तपाईँले अघि भन्नुभयो माया भन्ने भन्दा बढी माया गरिन्छ, होइन त?
गरिन्छ। यस माया भन्नुभन्दा गरिन्छ।
अब हरिहर शर्माले तपाईँकी शकुन्तलालाई माया कसरी गर्नु? 35 वर्षको यो जीवनमा माया कसरी?
मैले भनिहालेँ नि, उनलाई बुझिदिएर, उनलाई सम्मान गरेर, उनका इच्छाहरूलाई आकाङ्क्षाहरूलाई सम्मान गरेर र केही परिपूर्तिका कुराहरू पनि हुन्छ, केही इच्छाहरू पूर्ति गर्नुपर्ने कुराहरू हुन्छन्, केही इच्छाहरूलाई चाहिँ सुनिदिनेसम्म पनि हुने हुन्छन्, केही इच्छाहरूलाई चाहिँ के अरे साथसाथै के अरे पूर्ति गर्ने कुराहरू पनि हुन्छन्।
यसो गरौँ न, तपाईँभन्दा उहाँलाई सोधौँ, तपाईँलाई कसरी महसुस भयो कि हरिहर शर्माले मलाई माया गर्नु हुँदो रहेछ भन्ने अनुभूति जीवनमा कसरी भयो?
अब एउटा कुरा चाहिँ के भन्छु भने माया भनेको पशुलाई गर्दाखेरि पशुले थाहा पाउँछ। पशुलाई मैले माया गर्छु भन्नु पर्दैन। हामीले कुकुर पालेको छौँ, गाई भैँसी पालेको छौँ, हाम्रो हाउभाव हाम्रो व्यवहारले उसले थाहा पाउँछ। गाईबस्तु पनि त्यो जसले माया गर्छ त्यो आयो भनेदेखि बाँ बाँ गरेर कराउँछ, कुकुरले पुच्छर हल्लाउँछ। त्यस्तै माया भन्ने कुरा के भनेदेखि म तिमीलाई प्रेम गर्छु भन्न पर्ने आवश्यकता हुँदैन, त्यो स्वतः नै महसुस हुन्छ,
यो प्रणय भन्ने पनि अलिकति बुझौँ है त। प्रणय भनेको दुईटा शरीर एक हुनु हो भनेर बुझ्ने हो।
प्रेमभित्र
यहाँहरू अहिले प्रणय बन्धनमा हुनुहुन्छ होइन त? दुवैजना भनौँ न,
प्रेमभित्र प्रणय हुन्छ, प्रणयबाट सृजना हुन्छ।
सृजना हुन्छ, यहाँहरूको जोडी सृजना भयो।
यस,
दुई आत्मा एउटै हुन्छ, दुईवटा शरीर एउटै हुन्छ, दुईवटा भावना एउटै हुन्छ, मन मस्तिष्क सबै कुरा एउटै हुन्छ।
हजुर, एउटै एउटै हो।
त्यो छन्
समर्पणका कुराहरू भयो, एकअर्काले समर्पणका कुराहरू, त्यही नै विवाह भनिन्छ।
मायामा समर्पण हुन्छ।
विवाहको माध्यमबाट, विवाह एउटा यज्ञ भयो, त्यो यज्ञको माध्यमबाट समर्पणको भाव अथवा वैवाहिक जीवनमा प्रवेश गरियो।
समर्पण हुन्छ।
उहाँलाई काट्दाखेरि, उहाँलाई रगत आउँदाखेरि, उहाँ बिरामी हुँदाखेरि, उहाँ दुखी हुँदाखेरि तपाईँको आँखामा आँसु आउँछ? मायामा यस्तो हुन्छ, प्रणयमा यस्तो हुन्छ भन्छन् नि, हो?
होला, सायद होला।
भएको छ?
अब कस्तो भनेदेखि मैले त उहाँलाई मेरो साथी मित्र, मेरो बाउ, मेरो आमा, मेरो दाजुभाइ दिदीबहिनी र मेरो श्रीमान नै उहाँ।
उहाँ असाध्यै दुखेको बेलामा, हरिहर शर्मा तपाईँ रुनु भएको छ?
म रुन्न, म हतपति रुन्न, तर उहाँलाई जति दुख्छ त्योभन्दा बढी मलाई दुख्छ।
त्यो पीडाको अनुभूति कस्तो हुन्छ?
अब त्यो पीडा कसरी व्यक्त गर्ने, त्यो छटपटी कसरी व्यक्त गर्ने, प्रेम कसरी व्यक्त गर्ने? प्रेम चिठी लेखेर मात्रै हुँदैन, जसरी अनुभूति हुन्छ त्यस्तै हो, पीडा पनि त्यस्तै हुन्छ।
प्रेम प्रणयभित्रको कुरा गर्दाखेरि नि हरिहर सर, जस्तो उहाँलाई दुख्दाखेरि यहाँको आँखामा आँसु आएको छ?
छ। उनी र ममा भिन्नता त्यही छ।
हो?
उनी हत्तपत्त आँखामा आँसु झार्दैन, आँखाबाट आँसु झार्दैनन्, म मेरो आँखाबाट आँसु झरिहाल्छ। उनलाई बिसन्चो भयो भनेदेखि म छटपटिन्छु। मेरो मस्तिष्कदेखि पैतालासम्म एक किसिमको मिछ्याहट, के अरे औडाहा, छटपटी, पीडा, वेदनाको अनुभूति म गर्छु।
आज अलिकति खुलेर कुरा गरौँ न, हुन्छ?
हुन्छ हुन्छ हुन्छ।
हुन्छ? त्यो कुनै क्षण जुन समयमा तपाईँकी अर्धाङ्गिनी, तपाईँको जीवनसाथी, तपाईँकी प्रेमिका चरम दुःखमा, चरम पीडामा भएको बेलामा तपाईँको आँखाबाट आँसु आएको क्षण,
मेरो आँखाबाट धेरै पटक आँसु आएको छ। हामीहरू के अरे विवाह पश्चात पनि, अथवा हामी त बाहिरको मान्छे हौँ, म खास गरेर बाहिरको मान्छे हुँ, काठमाडौँमा सङ्घर्ष गरेरै बसेको हुँ र डेढामा बस्दाखेरि नै विवाह गरियो। उनी आफ्नो घर, पुर्ख्यौली घर अथवा माइती घरमा बसेकीलाई मैले डेढामा लगेर राखेँ हो। त उनले कहिले पनि आफ्ना माइत बाबाका सुख सुविधाहरू मेरो डेढामा आएर खोजिनन् हो। तर त्यो छटपट्टि त मलाई हुन्थ्यो, त्यो छटपट्टिले म विचलित भइनँ, म चाहिँ अझ राम्रो, अझ उनलाई सुख सुविधा अथवा म पनि उनलाई सुख सुविधा दिनु भनेको मैले पनि सुख सुविधा पाऊँ भन्ने हो। त्यसपछिबाट एउटा समय, कुनै पनि समय उनलाई जब ज्वरो आउँछ, म आत्तिन्छु, म छटपटिन्छु।
किन?
त्यो माया हो,
त्यही हो माया।
मायाले गर्दा त्यही हो। शरीर एउटा दुई शरीर एक आत्मा भनेर भन्छ नि, हो यही हो।
उहाँ त आफ्नो समयमा असाध्यै राम्री पनि हुनुहुन्थ्यो, अहिले पनि राम्री हुनुहुन्छ। तर जिन्दगी जब वसन्तहरू फेरिँदै जान्छन्, शिशिरहरू फेरिँदै जान्छन्, समय क्यालेन्डरहरू फेरिँदै जान्छन् नि, शरीर चाउरिन थाल्छ, कुप्रिन थाल्छ, अनुहारहरूमा मुजा पर्न थाल्छन्, माया रहिरहेको छ तपाईँको आँखामा, हरिहर शर्माको आँखामा 35 वर्ष अगाडिको शकुन्तला शर्माप्रतिको माया र अहिलेको मायामा
गुड।
केही फरक?
भनौँ म,
प्लिज।
केही पनि फरक हुँदैन, झन् बढ्दै जाँदो रहेछ।
हो र?
यस, किन भन्नुहुन्छ भने तपाईँ त्यो बेलामा अत्यन्त के अरे बलिष्ठ हुनुहुन्छ, अत्यन्त एनर्जेटिक हुनुहुन्छ। तपाईँ माथि अब नियन्त्रण गर्ने ऐभारा पनि तपाईँको आफ्नो आफ्नै हुन्छ। यदि तपाईँले आफूलाई मन कता कता भाग्न थाल्छन्, आँखा नहुन्, आँखाको माध्यमबाट मन कता कता चञ्चल हुन जान्छ। मैले प्रेम प्रसङ्गलाई मात्रै भनेको होइन, मैले हरेक पक्षको कुरा गरिरहेको हो यहाँनिर। तपाईँले गरिरहेको whatever you are doing right now, यदि तपाईँ त्यसबाट if you are not getting satisfaction with what you have at present, अनि त्यसले तपाईँलाई चाहिँ के गर्छ, यताउता छटपटिन अथवा यताउता चाहिँ डेभिएट हुनको लागि चाहिँ मद्दत गर्छ।
तपाईँ यो भन्दै हुनुहुन्छ माया प्रगाढ बन्दै जान्छ।
म त्यहाँ आउँदैछु। त्यसैले तपाईँले आफ्नो मन र मस्तिष्कलाई नियन्त्रित गरेर गन्तव्य भनेको प्रेम मात्रै गन्तव्य होइन, प्रेम एउटा पाटो हो। जीवनलाई अन्तिम लक्ष्यसम्म पुर्याउनको लागि गन्तव्य निश्चित हुन्छ। गन्तव्यतर्फ जानका लागि र विवाह गरिसकेपछि सँगसँगै जानका लागि जुन एउटा अठोट गरिन्छ, त्यो अठोटमा चाहिँ दृढ निश्चित भएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो सोच हो। यदि तपाईँ डेभिएट हुन थाल्नुभयो भनेदेखि तपाईँको मनबाट, तपाईँको शरीरबाट, तपाईँको मस्तिष्कबाट, तपाईँको हातबाट ठुल्ठुला अपराधहरू हुन जान सक्छ। हिजो मलाई उनी तरुनी हुँदाखेरि साह्रै राम्री लाग्ने, त्यसपछिबाट अब जब जब उमेर खस्कँदै गयो नराम्री लाग्ने हुँदै जाँदाखेरि मैले पहिला आत्मालोचना गर्नु पर्यो, म के छु त? जसै जसै उनको उमेर खस्किँदै गयो,
त्यही त म भन्दै थिएँ, उहाँको पनि जुङ्गा सेतो हुँदै गएछ, कपाल पनि फुल्दै गएछ,
यस, जसै जसै उनको उमेर यस
हजुर
अब शारीरिक रूपमा पनि अब चाहिँ अलि मच्योर परिपक्व हुँदै
यस
हजुर हजुर।
जानुभयो, आकर्षण कम त भएको छैन
छैन, त्यो जुङ्गा फुलेको झन् मिठास छ त्यो।
हो र?
बुढा जुङ्गा फुल्यो भनेर कालो लगाइदिउँ भन्छु, पर्दैन भन्नुहुन्छ मलाई त्यो।
जिस्क्याउनुहुन्छ अझै पनि तपाईँ पनि, उहाँले पनि जिस्क्याउनुहुन्छ।
हजुर, जिस्किँदै। हजुर, झन् मिठास।
जिन्दगी रमाइलो छ होइन?
जिन्दगी रमाइलो छ, त्यसलाई राम्रोसँग चलाउन सक्यो भने जिन्दगी साह्रै राम्रो छ। हामीहरू
के होला जिन्दगी तपाईँले बुझेको एउटा जोडी भनौँ न, श्रीमान श्रीमती, जीवन साथी अथवा प्रेमी प्रेमिका नै भनौँ न, सम्बन्धलाई मजबुत बनाउनको लागि, रमाइलो बनाउनको लागि, रङ्गीन बनाउनको लागि के सूत्रहरू रहे तपाईँहरूसँग?
खोइ त्यस्तो त के हो र, तर के भनेदेखि म श्रीमानको हरेक कुराहरू, जस्तो उहाँलाई कुन खान मनपर्छ, के लाउन मनपर्छ, उहाँ के गर्दाखेरि खुसी हुनुहुन्छ, मैले के गल्ती गर्दाखेरि म सोध्छु, म साँच्चीकै उहाँको लागि त्यो गर्छु।
तपाईँ आजसम्म सोच्नुहुन्छ? साँच्चीकै हो सोच्नुहुन्छ उहाँले?
सोचे, झुट बोल्दिनँ।
तर एउटा कुरा भनिन्छ नि,